नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै अब चाहिँ हामी घर लाग्यौँ। तपाईँहरूको बाँकी पल शुभ रहोस्, शुभ शुभ रहोस्, अति नै राम्रो रहोस्, मेरो भित्री हृदयबाट कामना छ। हाम्रो खाजा गाइस ए भाउजूले पस्किँदै हुनुहुन्छ, हामी आफै लगेर खानु अरे। अब साह्रै बिमार हुने भयो आज चाहिँ। फाइनल्ली हामी चाहिँ अस्ति आली लगाएकोलाई छोडेर तल झर्दैछौँ। यता जङ्गल छ। ए दिदी, तपाईँको खेतमा आइएछ। अब यो खेतमा काम गरे बापत पछि युकेबाट आउँदाखेरि हामीलाई हुनु पर्यो, त्यति मात्रै हो। हो, यहाँ हो हाम्रो कमिला जिन्दाबाद हुँदैन भन्छ खाजा। हेलो दर्शन, नमस्ते। के छ, सन्चै हुनुहुन्छ? स्वागत छ आज पनि मेरो नयाँ ब्लगमा। आज चाहिँ म आदरणीय गायिका गङ्गा फ्याक दिदीकोमा खेताला जाँदैछु। भित्ता तास्नु हुने अरे। ठाउँ तल म सदा त्यो जोत्नु गएकोदेखि अलिक तलतिर, अस्ति आली लगाएकोदेखि अलिक तल पर्छ, ठ्याक्कै त्यहाँ जाँदैछु। तपाईँहरूले अहिलेसम्म मेरो भिडियो एकदम मजाले मन पराइदिनु भएको छ, एकदम खुसी लागेको छ। तपाईँहरूको प्रतिक्रियाले मलाई एकदम प्रेरणा मिलेको छ। म तपाईँहरूलाई मेरो हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद साथै हार्दिक नमन गर्दछु। ल अब म लाग्छु। मेरो प्लास्टिक ओढ्ने चाहिँ हिजो म उता गएको थिएँ, त्यतै रहेको छ। म चाहिँ बाटो लागिसकेको छु गाइस। दुईजना थियो, मेरो भतिजो केटो ऊ गइसकेको छ, म पनि हिँडेँ। विशेष अलिकति गङ्गा दिदीकै कुरा जोड्नु मन लाग्यो। ल दिदी, दिदी अहिले उहाँ युकेमा प्रोग्रामको लागि जानुभएको छ। भर्खरै मात्रै उहाँको धमाधम प्रोग्रामहरू चलिरहेछन् अहिले युकेमा। ल दिदी हेर्नु होला, म तपाईँकोमा खेताला जाँदैछु। चाँडो आएर यता गाउँमा आउने कुरा थियो तपाईँको, चाँडो आउनु अनि अझै मजाले काम गर्नुपर्छ, धान रोप्नुपर्छ। तपाईँको कार्यक्रमहरू एकदम सफल रहोस्, मेरो शुभकामना छ भाइको तर्फबाट। अहिले चाहिँ म तपाईँकोमा यहाँ भित्ता तास्न जाँदैछु। पक्कै पनि देख्नुहुन्छ होला, मेरो भिडियो हेर्नुहुन्छ होला सायद है त। ल म लागेँ अहिले चाहिँ सरासर माथिल्लो बाटो लागेको छु गाइस। तलबाट अलिक घारी छ कि, अनि फाइनली गाइस म अहिले दिदीको घर माथिल्लोपट्टि आइपुगेको छु। भान्जा गइसक्यो क्या हो? भाउजू श्रीहरू मात्रै आउँदैन रहेछ यता।
हेर्दा चाहिँ फुलेन फुले।
हो सिक्राम भाइ,
के काम भएकै हो?
खाजा के को छ भाउजू? डाइरेक्ट इन्टरभ्यू लिने हो नि त आज त।
तल तलकै बाजेको कुरा भने अन्डा अन्डा छ नाति, अन्डा चाचो, अन्डा चाचो, अन्डा
अनि किन मकै भुट्नु भएको यो यसरी?
हिँडेको दुखाएको छ नि त।
लडिँदैन नि तुम्मा हजुर।
अब यो भुटेर सुकाएर पिनेर जाँदा
ल अब चाहिँ हामी जान्छौँ अहिले एकछिन बसेर। हजुर
राखिराख्न त अनि।
हजुर,
रोकेलो।
अब देवारलाई कतिको माया लाग्छ नि।
दाजुको वेशभूषा लग्यो कि क्या हो?
कसो त्यो त झन् राम्रो नि।
भाले काट्थ्यौँ।
भाले काटिदिने अरे गाइस मलाई भाउजूले
म ल्याउँछु भरे,
माया गरेर।
चोरेर ल्याउँछु,
दुईजना भाउजू छन् आज।
चोरेर ल्याउँछु।
ए चोरेर ल्याउने।
तर लोकलै पहिला भयो।
सेट। हाम्रो खाजा गाइस ए भाउजूले पस्किँदै हुनुहुन्छ, हामी आफै लगेर खानु अरे। अब सारा बिमा जाउने भयो आज चाहिँ।
म पनि जानु पर्यो त्यसो भने।
लु लु जाउँ लु जाउँ।
लु धान नाच्दै नाच्दै गर्नु।
तर आमा नि म त।
कस्तो आमा हो, भाउजूहरूलाई आमा भन्नु थाल्यो भने त फेरि अचम्मै हो त।
ल खास। अनि लौतीमा तिम्रो आमा होइन?
हो।
ल। ऊ गोर्खेनी दिदी चाहिँ दिदी अरे, मलाई चाहिँ भाउजू अरे।
यतिले हो यतिले।
कतिले खै अब विजय र म त
कतिजना?
खाने त तिनजना हो,
रहेछ।
तिनजना रहेछ।
खाने तिनजना हो। अनि गणेश दाजु र बुवाले खान्छ, खानु हुँदैन भने आगाउने पनि दिएन भन्यो भने त के गर्नु होइन?
त्यतिले पुगिहाल्छ नि। अनि
अनि यो घरमा चाहिँ किन राख्नु हौ?
त्यही त सबै पठाइदिने त।
त्यही त।
इज्जतै फाल्छ होला बरु सबै हालेको।
हेर्नु लु गङ्गादी, तपाईँकोमा हामीलाई अघाइन्जेल खाजा नदिने रहेछ कि आज क्रान्ति गरिने भयो नि त। अनि भरे
भरे रक्सी ल्याएर दिउँ ल, क्रान्ति क्रान्ति हुने गरेको।
रक्सी त खाइँदैन नि, चिया पनि हो।
अब मासु एकछिनमा पकाएर
ल छिटो गर्नु, 12 बज्नु आँट्यो, छिटो भरे ढिलो भयो पाइँदैन।
के खाने? बियर खाने?
केही पनि नखाने, मात्ने चिज त नखाने हो।
खाउ न खाउ, किन नखाने?
कफी खाने?
ल अब यस्तै छ हाम्रो।
कफी खाँदैन।
अहिले चाहिँ खाँदिनँ, अलिकति खाएर जाने।
के
खाजा चाम्रे र किनामा हो, किनामा
किन मात्रै छ?
ए खत्तम भयो।
गान्द्रुक गान्द्रुक जिन्दाबाद। किनामा हो पे।
सिराक सिराकिम परदेशमा छ?
ए ल
म त वास्तै छैन।
भित्र पुर्याउँदै जाने। फाइनली गाइज अब हामी जानेछौँ मेलोमा।
मलाई पनि हो।
यस्तो गर्नु हुँदैन, चोर्ने काम बन्द गर्नुपर्छ नि, लाज हुन्छ नि। भान्जाले भारी बोक्नु आँट्दैछ, बोक न भान्जा।
मेरो चप्पल कहाँ पो राखेँ मैले?
ए फ्याकङ कोही मेन्दर नै।
त्यो चप्पल यता पो राखेको छु म्याम।
यता हेर्नु त भाउजूहरू पछि लागेको यहाँ हेर्नु त। म प्रकाशे दाजुले मार्छ होला देखेपछि।
आमा होइन?
आमा आमा यति छ हतियार जम्मा
कति?
हो त्यति। ल भान्जाले भारी बोक्दैछ हाम्रो खाजा। भरे यहाँ तिनवटा डोकोमा मकै ल्याउनु पर्ने अरे। हसे गइहालेको। ल जाउँ है, पुछार घरमा निस्किनु पर्छ है। मेरो प्लास्टिक त्यता छ, हिजो राति मैले यो छाता ल्याएर।
निस्किँदै जानु। यो मेरो एउटा कोदालो बोक्दै त चिया बोक्नु
काकाहरूलाई काम नहोला न केटा। यो हो
होइन हौ,
यो।
त्यो धोएर कि प्लास्टिक नलाग्ने फोहोर नलाग्ने होइन, म यत्तिकै बोक्छु बरु। के धोएको भए राम्रो हुन्छ
ल हामी लाग्यौँ गाइस, अहिलेलाई हेर्दै गर्नु होला वीरेन थेबे अफिसियललाई है त।
नि त हो।
माछा पो ल्याएछ क्या हौ, माछी मरान।
होइन, त्यसलाई सन्तोष सरले नलागेको एक ड्रम पेट्रोल।
राति चाहिँ फेरि बिजाउँदा जाँदा ड्रम लडाउँदै लडाउँदै गएर होइन, बाइकमै बाइक भएकै ठाउँमा राखेर जाँदा त।
चिया बोकेर डोको बोकेर उता उता घुमिनु।
त्यही हो त।
जाउँ सरासर म यो छाता राख्छु, मेरो प्लास्टिक बोक्छु हिँड्छु। भरै ल फाइनली गएर अहिले चाहिँ घाम लागेर हो पुरै गर्मी गर्मी हुँदैछ। कान्छाबर आइपुगिएछ।
आएछु भने नि, एक्लै आएछु भने
अहिले कान्छाबरमा आइपुगेछौँ हामी।
एक्लै त गएर आएछु
गर्मी छ, ऊ तल छ हाम्रो फिल्ड।
म यहाँ 7 मिनट पुगिहाल्छु। ड्रमले 7 मिनटमा। त्यहाँदेखि माथि अनि कति 10 मिनट
त्यहाँदेखि माथि चाहिँ बाटो अलिक अप्ठ्यारो छ र अलिक ढिलो हुन्छ होइन, आधी घन्टा कति लाग्छ।
अलिक यता गऱ्यो भने अलि ढिलो हुन्छ, तर पनि त्यो 45 मिनट बाटो ओर्दै गएको छु म त माथि पुगेर आइदिएँ।
लु यतिखेर हामी गाइस हाम्रो काम गर्ने ठाउँमा आइपुग्नु आँट्यौँ। त्यो धान रोपेदेखि तल्लो यो धान रोपेको अस्ति हामीले आली लगाएको नै हो ठाउँ।
तर अलिक जङ्गल त खाइँदैन।
मैले जोतेको यता अस्ति, हामी यता जाँदैछौँ होइन। यस्तै छ, गर्मी गर्मी छ, यस्तो छ।
घाम चाहिँ लाग्नु भएन उसलाई। फाइनल्ली हामी चाहिँ अस्ति आली लगाएकोलाई छोडेर तल झर्दैछौँ। यता जङ्गल छ, शीतल, हल्का गर्मी छ तर शीतल छ जङ्गलभित्र चाहिँ। अब यता म हिल्याउनलाई रेडी पनि गर्दै हुनुहुँदो रहेछ। पानी आइपुग्यो हाम्रो फिल्डमा। खेत चाहिँ एकदम रहर लाग्दो छ है। धमाधम हुँदैछ काका। हाम्रो काका घाँस काट्दै हुनुहुँदो रहेछ गोरु। अब आज हिल्याउने हो काका?
के गर्नु अब? खाजा खाने बेलामा तल पुगिन्छ गोठमा।
अब लिम्बुवानको अध्यक्ष बनेर के गर्ने अब? खानु चाहियो। अब अचार
भात खानु पर्यो होइन?
मकै बल्ल बल्ल
मकै त साँच्चै दामी रहेछ काका तपाईँहरूकोमा। ल है दिदी, तपाईँको खेतमा आइएछ। अब यो खेतमा काम गरे बापत पछि युकेबाट आउँदाखेरि हामीलाई हुनु पर्यो, त्यति मात्रै हो।
गएको हो।
हो, यहाँ हो हाम्रो कमिला जिन्दाबाद हुँदैन भन्छ खाजा।
हुँदैन होला
ल अब खाजा बिसाइयो।
भन्न सकिँदैन।
अब हाम्रो द्रुत गतिमा यता बढ्छ काम। ल अब हेर्दै गर्नु होला वीरेन थेबी अफिसियललाई। अहिलेलाई चाहिँ हामी काममा लाग्यौँ अब। ओ फाइनली गाइज, अहिले चाहिँ यति ढोड फ्यालियो। अब यहाँ भित्ता तास्नुपर्छ, यहाँ तल अलिकति ढोड छ, भरे यहाँ मकै भाँचेर पनि फ्याँक्नुपर्ने छ। हामी यता छौँ, गर्मी भइरहेछ अहिले।
मकै देखाइदिनु त यस्तो हुन्छ है मकै।
पानी खानु आँटेको,
यता देखाउनु न, मकै चाहिँ यस्तो हुन्छ है।
पानी खानु बसिरहे, पानी खानु बसेको।
हेर्नुहोस् मकै।
सेट्टै गर्मी गर्मी छ। हिल्याउँदै पनि हुनुहुन्छ। यो काम एकैचोटि नहुँदा तिन चारवटा भयो होइन। यति नै गाइज अहिलेलाई, हेर्दै गर्नु होला वीरेन थेबी अफिसियल। फाइनली गाइज अब हामीले खाजा खानु आँट्यौँ। आउनुहोस् चाम्रे र गुन्द्रुकको अचार खानु भन्दा तर पल्लो लिनु गएको छ। हावा सरर चल्दैछ, शीतल छ, अलिअलि भोक पनि लागेको छ। यता हाम्रो विजय सर हलोमा पिएचडी गर्नुभयो। यता हाम्रो खाजा छ। अहिले चाहिँ खाजा धमाधम पस्किँदै हुनुहुन्छ। छ नि भनिस्, यो चाम्रे कतिको मिठो छ होला।
यो गजिन्जे माकट भन्नु कि के भन्नु,
हेर्दै मिठो छ जस्तो छ। यस्तो मिठो बास्ना आएको यार, बासमतीको होइन?
मिसाको हो क्या बासमती पनि, बासमती र उयो त्यसो भएको नभए त यति अझै मिठो हुन्छ है बास्ना त।
अर्को पनि छ
अस्ति एकचोटि माइजूले बनाएर पठाउनु भएको थियो कि साह्रै मिठो थियो हो।
उता पल्लो पट्टि सक्यो भँडो फालेर, अब त्यो फालेर काठ गर्ने होला होइन।
अनि त्यस पछाडि फेरि तल लेबलमा पुगेपछि
भान्जाले। आहा, थुक बिलिसक्यो भान्जा।
सब मकै भाँचेर उतल गोठमा फुकाएर।
ल गाइस, चाम्रे खान आउनुहोस् तपाईँहरू पनि। ल तपाईँहरूकोतिर खाजा के खानुहुन्छ भन्नु त?
पक्कै पनि अब हामी जस्तै यति बेला त व्यस्त हुनुहुन्छ होला। चाम्रे खानुहुन्छ कि अन्य कुनै चिज खानुहुन्छ? हामी त यस्तै खान्छौँ, होइन भने काम गर्न सकिँदैन। यसरी गरा गरा ढोडो खानुपर्छ, भित्ता तास्नुपर्छ, ऊमाथि जोत्नुपर्छ, आली लाउनुपर्छ। सेयर गर्नु है तपाईँहरूकोतिर पनि के के खानुहुन्छ। ल यहाँ आइसक्यो मेरै। ल त भन्छ नमस्ते त गर्नु पर्दैन थियो, तर सँग ज्यासँग होइन।
होइन मामा,
ल हाम्रो खाजा आयो।
त्यो थम्बनेल मात्रै हो नि मामा।
ल हेर्दै गर्नु होला, म चाहिँ खान्छु अब। ल फाइनली गाइस, अब चाहिँ हामीले खाजा खाइसक्यौँ। अब ढोड उखालेर भित्ता तास्ने कार्यक्रम हुन्छ। हेर्दै गर्नु होला हाम्रो भिडियोलाई। यता छ हाम्रो फिल्ड, एकदम रमाइलो छ काम गराइ। अलिअलि बादल आउँछ, छेक्छ भ्यूहरू, तर पनि हामीलाई चाहिँ रमाइलो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? यहाँ माथि जाउँ होइन अब गाइज? ओ गाइज ल
दाजु तास्दै गर्नुहुन्छ, तपाईँ र म गर्छु, जाउँ माथि।
ओके। यो मोमो, चाउमिन, स्प्राइट, ड्यु सबै यहाँ निस्केको छ नि अहिले।
ट्र्याक्टरको टली मात्रै छिर्ने ठाउँमा घर बनाउँदै थियो मासला।
फाइनल्ली गाइज, आज चाहिँ अब आजको काम चाहिँ सकियो। आजको जति चाहिँ तल मकैबारी तलसम्म हानियो। यता अब हामीले गरेको अलिकति भिजिट गराउनु पऱ्यो तपाईँहरूलाई। हिल्यो यहाँ माथि छ, यहाँसम्म हिल्याइएको छ। आजको दिन यस्तै यस्तै भयो। हल्का थकाइ पनि लाग्यो। अब चाहिँ हामी यहाँनिर मकै छ यो पालुवाकोमा, त्यो मकै भारी लगाएर लानुपर्नेछ बोकेर है त भन्दै अब हामी मकै भारी लगाउन जाँदैछौँ, हेर्नुहोला। ल हामी चाहिँ अब मकै भारी लाउँदैछौँ, भान्जाले भारी लाउँदैछ।
नेपाली ट्र्याक्टर त राम्रो ब्याग त बाटो ठुलो ठाउँमा चाहिँ घुमाइन्छ।
हामी तिनजनाले बोकेर लाने, तिनवटा डोको।
म पनि 15 दिनमा त धेरै एक्सपिरियन्सवाला हुन्छ जस्तो लाग्छ।
आज यो बाइक र ट्र्याक्टरको ठुलो डिबेट चल्दैछ यहाँ दुईजनाको।
स्पिड कन्ट्रोल गर्नु नै भाइ। भ्लगमै निकालिहाल्नु। फेरि प्रसङ्ग अर्कै उठ्छ है त्यहाँ पनि।
बाइकै सजिलो हुन्छ हौ भन्दै।
त्यो पुरानो गाडी छ नि, सानो टर्निङ काट्दा पनि दुई फन्को हान्दा मात्रै
ल अब चाहिँ हामी जान्छौँ मकै भारी लाएर।
त्यो पुरानो टर्निङ गाडीहरू
फाइनली अब भारी लगाइसकेर नि हामी बोक्दैछौँ। मैले बोकिसकेँ। यता अब हलो पिएचडी, हलोमा पिएचडी गर्ने सरले बोक्दै हुनुहुन्छ। छिटो बोक जाउँ अब, चप्पल त फुकाल्नु पऱ्यो होला नि। ल हामी लाग्यो गाइस, अब हेर्दै गर्नु होला मेरो भिडियोहरू।
जोताइ सही नै भइन्छ त,
यस्तै छ गाइस हाम्रो
उता भेट्दैन त होला जोताइ।
गाउँघरको दुःख त नभनौँ सङ्घर्ष। ओए चिप्लो परेछ त यार मान्छे यहाँ त,
घरलाई
गम्मै
फोन त धमिरहेको क्यामेरा।
भाँसिएर ड्याम्मै उतार्नु पर्ने छ एकदम कालोमा भारी बोकेर। तर भन्छ नि हाम्रो जिउ अब अहिले अलिक थकित भएको छ नि, यसरी यो भारी बोकेर हिँड्दाखेरि केही रूपमा चाहिँ एक्सर्साइज हुन्छ क्या। अनि
तैँले त्यस्तै होस् भन मामाले बोकेको नि धेरै अनुभवी हो नि।
होइन, अनि जिउ अलिक फ्रेस हुन्छ त्यो साँच्चै रियल कुरा।
ल हिलो त सुक्छ जस्तो छ त अनि भोलि त यो
त्यो छेडियो नि कहाँ के हुँदैन यो नटालेर। यति हिलिएको छ आज भान्जा यता, म यता,
बसिहाल्छ, सुक्छ जस्तो छ त भोलि आउँदा त। हिलो हेर्दै आउनु है,
ल गाइज, अब आजलाई भिडियो पनि यहीँ अन्त्य गर्नु पर्यो। अब भारी बोकेर जानुपर्ने छ, रात पनि पर्छ माथि पुग्दा।
हेर्दै आउनु न।
मेरो भिडियोहरू हेर्दै गर्नुहोला। नयाँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला।
भन्दै अब चाहिँ हामी घर लाग्यौँ। तपाईँहरूको बाँकी पल शुभ रहोस्, शुभ शुभ रहोस्, अति नै राम्रो रहोस्, मेरो भित्री हृदयबाट कामना छ। हस्त सेवारो, टाटा, बाई बाई।